निगमले भाँडाहरू हुँदाखेरि मच्छरहरू धेरै उत्पत्ति हुन्छ।
अलिकति नसकेर अहिले चाहिँ आज बिदाको दिन पनि भएको कारणले गर्दा हिजो एलाउन्स गरियो। सबैले अब यो सरसफाइ अभियानलाई चाहिँ तीव्र गर्नुपर्छ भनेर अगाडि चाहिँ अब त्यो पहिले गरेको कामलाई कार्यान्वयन अगाडि बढाइराखेको चाहिँ अब अगाडि बढाइराखेका छौँ।
यति बेला यहाँ सानसाना बच्चाहरू सहित यति बेला उहाँहरू
कुनै पनि बाटोतिर नफालौँ।
चोक, पृथ्वी चोकदेखि रिसोर्ट लाइन हुँदै पर सखुवागाछी पुगेर संयुक्त टोल विकास बरिपललाई समेटेर अनि बरिपल चोकमा भेट हुन्छौँ। यताको
टोललाई सफा बनाउनको निमित्त
आफ्नै एउटा सफा साङपाङलाई पठाएको हुँदैन कि। त्यही त मैले भनिहालेँ नि, कुरा नबुझ्ने मान्छेले नि के गरेर बुझ्दैन।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म छु धरान 11मा, वडा नम्बर 11मा। यो हिमालयन चोकदेखि पश्चिमपट्टिको मूलवासी चोकमा यति बेला छु म। यो मूलवासी चोकमा आज किन आएको भन्ने विषयमा तपाईँहरूले के हाइलाइट पनि देखिसक्नु भएको छ। 15-15 दिनमा चाहिँ वडा नम्बर 11 का विभिन्न टोलहरू मिलेर चाहिँ सहकार्य गरेर चाहिँ सरसफाइ अभियानहरू चलाइराख्नु भएको छ र आज त्यही दिन हो। त्यसो भएको हुनाले गर्दाखेरि म बिहानै 6 बजे आइपुगेको छु। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ, उहाँहरू सरसफाइको लागि जुटिराख्नु भएको छ, आइराख्नु भएको छ यहाँ। पक्कै पनि विगत लामो समयदेखि उहाँहरू चाहिँ आफ्नो टोललाई, आफ्नो चाहिँ नै चोकलाई, आफ्नो बस्तीलाई चाहिँ सफा बनाउनको निमित्त जुटिराख्नु भएको छ। यहाँ ओम कुमार अनि त्यसै गरी प्रेम अनि अमर लगायतका टोलीहरूलाई यति बेला यहाँ देखिरहेको छु र अनि यहाँ सरसफाइमा जुट्नुहुने यहाँ स्थानीय वासीहरू जुटिराख्नु भएको छ। यति बेला यहाँ हामी देख्न सक्छौँ उहाँहरू बोरा, हातमा बोरा लिएर सहभागी भइराख्नु भएको छ। दर्शकवृन्द,
पृथ्वी चोक, पृथ्वी चोकदेखि रिसोर्ट लाइन हुँदै पर सखुवागाछी पुगेर संयुक्त टोल विकास बरिपललाई समेटेर अनि बरिपल चोकमा भेट हुन्छौँ। यताको टोली भने यताको टोली चाहिँ माथि सगरमाथा हुँदै सिमाना चोक हुँदै अनि के भन्छ राइजिङ हुँदै अनि यहाँनिर फेरि बरिपल चोकमा भेट हुन्छ सबै।
हजुर, अलि पछिल्लो समय नभ्याएर कि यो अलिकति तपाईँहरूको सफाइ कार्यक्रम अलिक
नभ्याएर भन्दा पनि हामीले सरसफाइ अभियान भनेको दिन चाहिँ ठ्याक्कै पानी परिदिने, अनि अब भोलि गरौँ है भनेर सरसल्लाह हुन्छ, त्यो ठ्याक्कै पानी परिदिएर चाहिँ समस्या भएको हो।
ए ए ए
अनि अब चाहिँ पानी पर्दैन होला भनेर आज चाहिँ अहिले
हजुर हजुर, लगभग कति जति चाहिँ ग्याप भयो, जस्तो 15-15 दिनमा हुन्छ?
हाम्रो 15-15 दिनमा हुने हो, एक महिना ठ्याक्कै अब 45 दिनमा, 45-46 दिन हुँदैछ आज।
हजुर हजुर
अब दुईचोटि अस्ति गर्नु सकिएन पानीको कारणले, बर्खाको समयमा अब पानी परेपछि गाह्रै हुँदो रहेछ, त्यो भएर चाहिँ हामीले गरेनौँ यो बिचमा चाहिँ।
हजुर हजुर हजुर
अब चाहिँ फेरि हाम्रो कन्टिन्यू भइहाल्छ, 15-15 दिनमा भइहाल्छ।
अलि बिचमा ग्याप हुँदाखेरि त हुन्छ नि, अब अलि सुस्ताको जस्तो, सबैजना अल्छी भए जस्तो महसुस भएको छैन?
त्यस्तो छैन, निस्किनै हुन्छ अहिले बरु। अब हामी सबैतिर अहिले अब माथिल्लो टोलबाट माथि नै झर्नुहुन्छ। अहिले एकमुष्ट एक भेला भनेको चाहिँ अब हाम्रो समापन कार्यक्रममा चाहिँ सबै ग्रुपै आइपुगिन्छ, नत्र अनि आफ्नो आफ्नो साइडबाट निस्किने भएर चाहिँ अहिले थोरै देखिएको हो।
ए ओहो, तपाईँहरू हिँड्दै जानुहुन्छ, सरसफाइ गर्दै जानुहुन्छ, त्यहाँदेखि उहाँहरू निक्लिँदै जानु।
अहिले एकछिनमा त जोडिँदै आउनुहुन्छ।
ए हस् हस्।
हस्, धन्यवाद।
दर्शकवृन्द, बेला हामीसँग हुनुहुन्थ्यो प्रेम श्रेष्ठजी। ल अब भने चाहिँ यता पश्चिमपट्टितर्फ सरसफाइमा लाग्नु भएको थियो उहाँहरू।
हामी लागौँ है, ग्रुपको भेट भयो।
उत्तरपट्टि सरी दक्षिणपट्टि हुनुभएका जति पनि टोली छ उहाँहरूसँग उहाँहरूको भेट भइसकेको छ।
अब माथितिर थोरै लागौँ, तलतिर तेर्सो बाटो लागौँ भने पल्लो बाटोबाट पनि
यति बेला अमर श्रेष्ठको टोली यति बेला यहाँ प्रेम श्रेष्ठको टोलीसँग यति बेला जम्मा भइसकेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। निकै नै धेरै अझै पनि माथि अरू टोली पनि हुनुहुन्छ उहाँहरू
सरसफाइ सरसफाइ सरसफाइ, एक घर एक व्यक्ति अनिवार्य निस्किदिनु होला। हाम्रो घर आसपासमा फोहोर मैला भयो भने हामीलाई विभिन्न प्रकारको रोगहरू लाग्छ।
पूर्वपट्टि लागिराख्नु भएको छ अहिले भने उहाँहरू
साथै यो पानी जम्ने भाँडाहरू हुँदाखेरि मच्छरहरू धेरै उत्पत्ति हुन्छ अनि मच्छरले टोक्छ, डेङ्गु हुन्छ, बिराम हुन्छ। त्यसकारण यो पटक चाहिँ अहिलेसम्म डेङ्गुले धेरै नसमाएको कारण
बिहानै जुट्दै हुनुहुन्छ।
हजुर, यो हाम्रो यो बिचमा चाहिँ यो पानीको कारणले गर्दाखेरि अलिकति हामीलाई समस्या भएको थियो।
हजुर
हामीले 15-15 दिनमा गर्ने अभियान थियो, यो बिचमा चाहिँ हामीले अलिकति नसकेर अहिले चाहिँ आज बिदाको दिन पनि भएको कारणले गर्दा हिजो एलाउन्स गरियो। सबैले अब यो सरसफाइ अभियानलाई चाहिँ तीव्र गर्नुपर्छ भनेर अगाडि चाहिँ अब त्यो पहिले गरेको कामलाई कार्यान्वयन अगाडि बढाइराखेको चाहिँ अब अगाडि बढाइराखेका छौँ।
हजुर, अघिसम्म नि कोही हुनुहुन्थेन, अहिले झ्याप्पै भेला भइहाल्नुभयो तपाईँहरू।
यहाँ अब भेला धेरै हुनुहुन्छ। अब एकछिनमा अहिले लास्टमा त यहाँ त हुनुहुन्छ नि 200-250 जना मान्छे त भइहाल्नुहुन्छ। अब किनभने यो सबैलाई थाहा छ, आफ्नो घर वरिपरि सरसफाइ अभियान गरौँ भन्ने कुरामा त कसैले पनि बाँकी नै राख्नु हुँदैन, सबै अगाडि बढ्नुहुन्छ, एकजुट भएर अगाडि बढ्नुहुन्छ।
ल एक टोली तलतिर झरौँ।
हजुर, तपाईँको चाहिँ कतापट्टि वडा पर्यो?
मेरो यो पृथ्वी चोकको तल्लो एरिया भयो, हिमालय पृथ्वी चोक एरिया, यही एरिया पर्छ।
सुरु गरौँ सबैजनाले।
तिनतिर बाँडिनुहुन्छ।
हजुर, यो हामी 3-4 पट्टि सुरु भइसक्यो, अब 3-4 ठाउँमा अब बाँडेर काम अगाडि बढ्छ।
लागि बसेका छौँ हामी सबै धरानवासी हौँ।
हुन्छ, हस्।
हवस् त, धन्यवाद।
घर अगाडि सबैले सरसफाइ गरौँ। पानी जम्ने भाँडाहरू सिधा बनाएर नराखिदिनु होला।
दर्शकवृन्द यति बेला
पानी जम्यो भने त्यसमा मच्छरले फुलपार्छ, त्यसपछि डेङ्गु उत्पत्ति हुन्छ र हामीलाई टोक्छ अनि हामी बिराम हुन्छौँ।
निकै तल आइसक्नु भएको छ उहाँहरू फोहोर मैला टिप्दै। दर्शकवृन्द यति बेला उहाँहरूले आफ्नो टोललाई सफा बनाउनको निमित्त यसरी लागिसक्नु भएको छ।
हामीले चाहिँ प्लास्टिक जन्य वस्तुहरू, सिसाको वस्तुहरू, कपडा,
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो कुराहरू चाहिँ बाटोमा नफालिदिनु हुन भनेर हामीले हरेक पटक भनेका छौँ र फालिदिनु भएको छैन भन्ने पनि धेरै धेरै आशा छ।
यो वनवासी चोकबाट चाहिँ यो दक्षिणपट्टि एक ग्रुप चाहिँ यहाँबाट अगाडि बढ्नु भएको छ अलिकति।
किनभने मानवले भनेको मान्छौँ।
सपना सपना यताबाट जान्छ, अमर दासँग यताबाट जान्छ, यताबाट पल्लो यताबाट आउन, सपना यताबाट यो टोली माथि जान्छ, जाँदै गरेर टोली माथि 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 भयो 34 गला
अनि यता अमर श्रेष्ठको टोली यो पश्चिमतर्फ चाहिँ लागिराख्नु भएको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। र अरू टोली यता
त्यहाँ पछाडि दुईजना त्यो बोलाउनु टोली, तपाईँ यता आउनुहोस्।
उहाँहरू आफै लागिराख्नु भएको छ घर अगाडि,
त्यो तपाईँ अरू जानु, तपाईँ यता आउनुहोस् अमर दासँग। घाँस पनि लामो भएको छ, देखेको चाहिँ कुनै पनि नछोड्नु होला। देखेको धेरै हामीले सफा नगरेर धेरै दिन भयो। तल्ल हिमालय चोकको माथि जानु होला चार पाँचजना।
यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यहाँ दुर्गा राईलाई पठाएको छु, उहाँलाई पनि बजार जानु होला।
ल अब यो पश्चिम दक्षिणपट्टि कोही, अनि पूर्वपट्टि कोही, अनि त्यसै गरी उत्तरपट्टि कोही, यहाँदेखि छरिएर चाहिँ यति बेला यो सरसफाइ अभियानमा यति बेला उहाँहरू जुटिराख्नु भएको छ।
नछोड्नु होला।
दर्शक बान्धव, बिहान 6:30 बजे लगभग
आउनु आउनु ए बहिनी, नाम टिप्दै नाम टिप्दै नाम टिप्दै काम गर्दै जाने हो, नाम टिप्दै काम गर्दै आउनुहोस् यता, यता पनि आउनुहोस्।
यसै समयदेखि चाहिँ उहाँहरूले सुरु गर्नुभएको छ। दर्शक महानुभाव,
भजन दाजु कहाँ जानुभयो?
अगाडि यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ अमर श्रेष्ठको नेतृत्वमा यति बेला उहाँहरू अगाडि बढिराख्नु भएको छ।
हँसिया भएकोले लामो लामो काट्नु, यो अलिअलि यो टिप्नुपर्छ। आएर बोझीमा हाल्नु भन्यो, खालि बाटोमा फालेको छ। बाटोमा नफालेको है, बाटोमा नफाल्नु, बाटोमा फाल्नु हुँदैन, सबै बाटोमा फालेको छ, सब बाटोमा फालेको छ। 34 लाङको सबै सुच्चाउने बाटोमा फालेको छ। कसले फालायो?
अलि अब अहिलेको चोटि चाहिँ अब मान्छेले जानिन सकेछ। सुरु सुरुमा गाह्रै हुन्छ, के हो बाटो हुन्छ भन्ने हुन्छ होइन। तर अब बानी भइसकेपछि मान्छेले सन्देश बुझिसकेपछि, जो मान्छेले सन्देश बुझ्छ नि, त्यो कुरा बुझ्छ, उसले चाहिँ यो काम गर्नुपर्छ बुझ्छ नि, त्यो मान्छेले एकदम सजिलो। नबुझ्ने मान्छे नगर्ने मान्छेलाई जति गरे पनि के पनि हुँदैन, त्यो अप्ठ्यारै हुन्छ।
अब यो अभियान तपाईँहरूले यसरी गरिराख्दाखेरि होइन, कतिपयले त अब साम्पाङले पठाए पनि भन्न सक्लान् होइन?
हजुर हजुर हजुर। त्यो कुरा नबुझ्ने मान्छेले होइन अब यो यसरी सफा गर्ने आफ्नै सफा साङपाङले पठाएको हुँदैन कि। त्यही त मैले भनिहालेँ नि, कुरा नबुझ्ने मान्छेले नि के गरे बुझ्दैन। त्यो मान्छेले असन्तुष्टि मान्छेले सुनको डल्ला दिए मलाई किन दिएको भनेर उसले अखेटो लगाइहाल्छ कि। त्यस्तो यस्तो व्यक्तिले भन्छ। तर हामी त्यो होइन, हामीले कसैले सन्देश दिन्छौँ, दुईवटा भोलाको फुल टिपेर सन्देश कसैलाई दिन सक्छौँ भने त्यो जस्तो मान त केही पनि होइन जस्तो लाग्छ क्या मलाई चाहिँ।
अच्छा।
त्यो बुझ्नु पऱ्यो क्या मान्छेले। साङपाङको होइन नि, साङपाङको श्रमदान अभियान भन्छ, साङपाङको यस्तो अभियान भन्छ, साङपाङको भान्छौँ। साङपाङको अभियान हाम्रो उहाँको त भिजन पो त, भिजन मिसन पो त, हाम्रो आफ्नै एरियालाई आफै गर्नु पऱ्यो नि। हाम्रै भिजन हाम्रै मिसन हो त्यो, हामीले गरेर चाहिँ आफ्नै हो नि त। साली साङपाङलाई आरोप लाउँछ, यो गल्ती गरेर साङपाङले यो गरेर साङपाङको ऊ गरेर साङपाङ हुन त अब नेतृत्वमा बसेको उही छ, उही हुनुहुन्छ होइन। अलिकति त्यो गाली गर्ने र भन्नेले चाहिँ भन्न नजाने भन्छु म चाहिँ, त्यस्तो होइन नि होइन। मिलाएर बुझ्नु भने है। उहाँलाई चाहिँ यो उहाँलाई चाहिँ ट्र्याक खोलिदिएको क्या, त्यो मान्छेले खाना डोजर हिँड्ने ट्र्याक खन्छ नि, ट्र्याक खनिदिएको, त्यो ट्र्याकमा काम गर्ने चाहिँ हामी हो कि। ट्र्याक सफा गर्दा ठुलो बनाउने हामी हो कि, हामी त्यो गर्नुपर्छ। त्यो गर्दाखेरि हामीले कुनैलाई सन्देश दिन सक्छौँ भने हामीले त्यो अप्ठ्यारो मान्नुपर्ने कुरा, त्यो कुनै के भन्छ आपत्तिको कुरा होइन।
हजुर,
हेर्नुहोस् होइन, हामीले गर्दाखेरि
गलत छ भने गलत नै भन्नु पर्यो अथवा गलतलाई हामीले
गलत छ भने गलत, दुई चार कुरा गलत छ, गलत त गलत भन्नु पऱ्यो। साङपाङमा दुर्गा भनेर हुन्छ, दुर्गे भनेर हुन्छ, हर्क साङपाङ हो नि त होइन, दुर्गा साङपाङ भनेर हुन्छ होइन नि। त गलत त गलत, सहीलाई सही भन्नु पऱ्यो कि। त्यो भन्छु म चाहिँ सल्लाह सबैलाई त्यो नसोचिदिनुहोस्। साङपाङलाई पठाएको हामीले आफै उहाँको अभियान देखेर, उहाँको भिजन देखेर, उहाँको मिसन देखेर हामीले सिके हो कि, सिक्नुपर्छ क्या हामीले, कसैले सिकेर सन्देश दिनुपर्छ भन्न चाहन्छु। सबैलाई आग्रह गर्छु, अनुरोध छ मेरो, तपाईँलाई बुझ्नुहोस्, आफ्नो ठाउँ आफै सफा गर्नुहोस्, कसैले गर्नु पर्दैन। आफूले खाएको थाल आफैले धोयो भने, खाना खाएको थाल आफैले धोयो भने त घरको मान्छेले समस्या पर्दैन नि। लास्टमा भात पकाएको भाँडा मात्रै आमाले धुनु पऱ्यो भने कति सजिलो हुन्छ होइन। आफूले खाएको थाल पनि त्यही धुने, तरकारी खाएको कचौरा पनि आमालाई धुने, अर्को दाडो पनि आमालाई धुने भएपछि आमालाई गाह्रो भयो नि, सबै समेट्नुपर्छ। त्यस्तै हो। साङपाङ हर्कराज राई हर्क साङपाङ भनेको हाम्रो पिता हो होइन, सबै उहाँले गर्नु पर्यो, उहाँले गाह्रो हुन्छ। त्यही भएर हामीले चाहिँ त्यो फुर्किला बनाइदिनु भएको छ, टेको चाहिँ लाउने हामीले टेको लगाएको मात्रै हो। सन्देश त्यसरी बुझ्नु पऱ्यो भनेर भन्छ।
पक्का। हस् हस्, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो ओम राई, उहाँसँग पनि हामीले थोरै कुराकानी गऱ्यौँ।
नमस्कार नमस्कार। अब यसो गरौँ न, यो 34 लाइन।
यति बेला जुटिराख्नु भएको छ। यति बेला अमर श्रेष्ठ दाईको यहाँ टोली आइपुग्नु भएको छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी हात हातमा बोरा सहित चाहिँ यति बेला
विश्वमा नाम चलेको ठाउँ पो त धरान भनेपछि त
के छ कतिको चाहिँ नि।
एकदम। ल हामी सबैजना चाहिँ एकजुट भएर सरसफाइ कार्यक्रम हुँदैछ है त।
हजुर
ल आफ्नो गाउँघर ठाउँ राम्रो बनाउनु भनेको एकदम राम्रो कुरो हो। हाम्रो धरानलाई चाहिँ एकदम सरसफाइ हरियाली बनाउनु पर्छ सबैजना मिलेर है त।
होइन, हो हो, हजुर हजुर
धरान भनेपछि यहाँ मात्रै होइन, एकदम विश्वमा फेमस।
हजुर हजुर।
हर्क सम्पाङज्यूले गरेर भए पनि फेमस गरे है त।
धरान भन्ने बित्तिकै होइन, धरान चट्ट सफा छ भन्ने कुरा छ नि त होइन।
हजुर
मान्छेलाई अन्य ठाउँलाई त्यो खालको मानसिकता छ।
हजुर
त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरू यसरी जुटिराख्नु भएको छ।
हजुर हजुर।
पक्कै पनि पक्कै पनि। दर्शक महानुभाव, यसरी यहाँ देख्न सक्नुहुन्छ बच्चा वृद्ध सबैजना लागेर चाहिँ यति बेला उहाँहरू जुटिराख्नु भएको छ।
घोप्टाउँ।
र विशेष पानीको ट्याङ्कीहरूमा पनि ध्यान दिउँ। साथै फोहोर मैला, प्लास्टिक जन्य वस्तुहरू, चाउचाउ बिस्कुटको खोल, प्लास्टिकको झोला, गुड्का खाएर गुड्काको खोल बाटोमा केही पनि नफालिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
ल यसरी उहाँहरू जुटिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यति बेला हामी यहाँ ठ्याक्कै यो पृथ्वी चोकमा आइपुगेका छौँ। धराई 11 को पृथ्वी चोक नमुना मार्ग जाने बाटो। यसरी यहाँबाट चाहिँ उहाँहरू अगाडि बढिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला सरसफाइ टोली साकेला पार्क उहाँहरू आइपुग्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। साकेला पार्कको ठिक अगाडिपट्टि उहाँहरू आइपुग्नु भएको छ।
मैलामा
पिँढीहरूले त्यही बाटो पस्काउँदै आउँछ नि त। जस्तै अहिले गर्नुभएको छ, कुनै पनि मेरो ल्याएर अहिले
अहिले निकै फेरि अर्को टोलतर्फ उहाँहरू छुटिसक्नु भएको छ।
क्यामेरा चेकमा तपाईहरुले बोरा कहिले फाल्नु भएको छ? 2 महिनासम्मको क्यामेरा चेक हुन्छ। त्यसकारण तुरुन्त कसले फाल्नु भएको छ यो बोरा, राम्रो सुन्नु होला। यो क्यामेरा चेक गर्दा तपाईहरु कसले ल्याएर फाल्नु भएको छ, कति बेला फाल्नु भएको छ, तुरुन्त यो बोरा उठाउनु होला। नत्र भने टोल विकास संस्थाको नियम अनुसार तपाईहरुलाई 10,000 जरिवाना लगाइनेछ। सूचना सूचना सूचना। यहाँ फोहोरको बोरा फालिएको हुनाले विशेष हाम्रो ठाउँमा कुनै पनि फोहोर मैलाहरू ल्याएर फाल्नु पाइँदैन। कुखुरा ल्याएर फालिएको छ भने 5,000 र सुँगुरको पाठा ल्याएर फालिएको छ भने 10,000 र कुकुर डुलाउँदै हुनुहुन्छ भने कुकुर डुलाएर कसैको घर अगाडि दिशा गराउँदै हुनुहुन्छ भने 5,000 जरिवाना छ विशेष। त्यसकारण तपाईहरुले यो टोल विकास संस्थाको आसपासमा कुनै चिजहरू पनि फाल्नु पाउनुहुन्न, यो पनि जानकारी गराउँदछु।
यहाँ चाहिँ बोरा फालेको भेटाइको कारणले गर्दाखेरि उहाँहरूले खबरदारी गर्दै हुनुहुन्छ।
र विशेष यो क्यामेरामा अहिले निगरानी हुँदैछ, बोरा फाल्नु भएको रहेछ, फोहोरको बोरा कसले र कताबाट फाल्नुभयो तुरन्त उठाउनु होला।
निकै कडा रहेछ उहाँहरूको नियम पनि। 5 देखि 10 हजार जरिमाना गराउन सक्ने खालको उहाँहरूको टोल विकासको चाहिँ नियम रहेछ। र कसले फाले हो उहाँहरूले तुरन्त उठाउनु होला भनेर उहाँहरूले यति बेला भन्दै हुनुहुन्छ।
धन्यवाद।
नत्र भने यहाँ क्यामेराहरू जडान गरिएको रहेछ। यहाँ क्यामेराको निगरानीमा हुने रहेछ। त्यो क्यामेराको निगरानीमा हेरेर यहाँ कारबाही गर्ने भन्ने खालको कुरा पनि यति बेला उहाँहरूले जानकारी गराउनु भएको छ। दर्शक महानुभाव।